मैले कस्तो मान्छेहरूलाई फ्यामिली मान्नु पर्ने रे, जो मान्छेहरूले पाइहाल्यो भने छुरा घोपिहाल्छ, कमेन्ट पास गरिहाल्छ, अनि मुखमा चाहिँ हाँस्या जस्तै गर्छ, चाहिने बेलामा कहिले आउँदैन। त्यस्तो मान्छेहरूलाई चाहिँ मैले आएर आफ्नो इभेन्ट्समा बोलाउनु पर्ने। People don't understand the definition of family, the definition of being your own blood. कुन चाहिँ डिग्री चुज गरेको, मैले कति जब खाइरहेछ, मैले कति तलब खाइरहेछ, किन यति चासो के, किन उनीहरूको खुल्दुली मच्छ होला नि त उसको आफ्नो प्लान्सहरू। People get so much caught up in कसको के भइरहेछ, not enough of म के गरिरहेको छु, म कहाँ अगाडि बढौँ। Comparison in the wrong sense धेरै छ क्या यो सोसाइटीमा। It's never about म आफ्नो इन्कम कसरी बढाउने, आफ्नो लाइफ सेल्फ कसरी गर्ने। It's like मान्छेहरूलाई चाहिँ कसरी म निचा देखाउने, मान्छेहरूलाई म कसरी तल तान्ने। कोही पनि छोराछोरीलाई तिमीले जति जति कन्ट्रोल गर्न खोज्छ त्यति त्यति उसले तिमीसँग कुराहरू लुकाउँछ, अनि जति जति कुराहरू लुकाउँछ, if some shit happens, you're not gonna tell you. Identity is based on lies. The quality podcast we provide you takes a lot of time, energy and money. So if you guys could please do us a favor and hit the subscribe button, would mean a lot. Thank you. So I feel like अहिले वेडिङ सिजन चलिरहेछ, अनि I'm going to a lot of these events के। धेरैजनाले मसँग रिलेट गर्छ यो सिचुएसनमा that as much as I love going to events होइन, it's just people that some people make it hell for me along with मेरो जेनेरेसनको मान्छेहरूलाई होइन। लाइक त्यो एउटा हाम्रो कम्युनिटीमा I feel like मान्छेहरूलाई बोल्नु आउँदैन कि, कमेन्ट पास गरिदिइहाल्छ होइन, टपिक्सहरू के के उनीहरूमा बोल्ने टपिक के पनि छैन, अनि भेट्दाखेरि बिहा कहिले गर्ने भन्ने टपिक आइहाल्छ। त्यसपछि केटी पाएको छ कि छैन, गर्लफ्रेन्ड बनाइरहेको छ कि छैन, पछि गएर बिहा गएर भोज खुवाउनु पर्छ होइन। अनि अर्को टपिक के छ भन्दाखेरि उनीहरूको कति मोटाएको बाबु होइन, if you have gain weight, यसरी त कसैले तँलाई हेर्दैन होइन, तिमीलाई कसैले हेर्दैन, यसरी अलिकति वेट घटाउनु पर्यो भन्छ। अब वेट घटाए नि नघटाए नि, बिहा गरे नि नगरे नि, उनीहरूको टाउको किन यति दुखायो भन्छु क्या म चाहिँ। Because I feel like त्यो पहिलाको जेनेरेसनको मान्छेहरूले एउटा के बुझ्दैन भन्दाखेरि मान्छेहरूको आफ्नो आफ्नो इन्डिभिजुअल चोइसेस हुन्छ क्या। अनि मैले कतिजनाको अब हरेक मान्छेको उनीहरूले एउटा एउटा प्रब्लम निकाल्छ क्या। फर इक्जाम्पल म 22 छु होइन, now they want me to get married. I'm like bro, I'm 22, I can't get fucking married अहिले होइन। I feel like it's rude होइन, कोही कपाललाई गएर तिमीहरूले बच्चा कहिले पाउने, किन अहिलेसम्म नपाएको भनेर सोध्नु अथवा प्रेसराइज गर्नु। फर्स्ट अफ अल उनीहरूको decision, they want have babies, they'll do it. बच्चा पाए नि नपाए नि त्यो सोध्ने मान्छेलाई गएर चाहिँ भनिन्न होला कि होइन, उनीहरूको डिसिजन हो, they'll do whatever they want whenever they want होइन। सो गएर टोकेर होइन, लाइक कसै कसैको जेन्युन इन्सेक्युरिटिज हुनसक्ला कि, लाइक हुन्छ नि मोटाएको ब्लेटेन्टली गएर पब्लिकमा गएर सोध्नु, अनि उनीहरूले सोधेर मात्रै सकाउँदैन कि, उनीहरूले के गर्छ सोधेर अझै कोट्याउन खोज्छ क्या, हिस्ट्री सोधेर भए पनि ऊ गरे to a point where it's like यहीँ झगडा गरिदिउँ कि भन्ने जस्तो हुँदो रहेछ क्या। अनि झर्क्यो अरे, किन नझर्कोस् होइन। कोही मान्छेलाई कस्तो हाम्रो यो पहिलाको जेनेरेसनको यो के भन्ने अब, how do I say this respectfully, so I don't know यो बुवा आमाको कसरी के छ लाइक हुन्छ उनीहरूको थिङ्किङ प्रोसेस म दिमागमा राख्नै सक्दिनँ होइन। तिमीले कसैसँग एउटा कन्भर्सेसन गर्नु पऱ्यो भने के गर्दैछौ आजकल, how is everything happening होइन, कम्प्लिमेन्ट दिनु छ भए यो लुकिङ चार्मिङ, कस्तो ह्यान्डसम देखेको, त्यहाँबाट सुरु गर न। Why does it have to start with तिमी कहिले बिहा गर्छौ, तिमी किन यति मोटाएको, तिमी कहिले के भन्छौ, कहिले बच्चा पाइरहेछौ, तिमी घटाएको किन यस्तो, खान दिँदैन आमा बाउले तिमीलाई, लाइक यति धेरै कमेन्ट्सहरू किन पास गर्ने भने क्या। जे कुरामा पनि क्रिटिसिजम र जे कुरामा पनि प्याच प्याच बोल्नु भन्ने नेसेसरी छैन जस्तो लाग्छ क्या। जुन चाहिँ एउटा यो मुख हुन्छ नि त्यसमा तालचा लगाएर बस्नु चाहिँ एउटा स्किल हो जस्तो लाग्छ है मलाई, जो आदि जति जो जो मान्छेहरूमा छैन होइन। फर इक्जाम्पल ड्याड, हाम्रो ड्याडको जेनेरेसनको पनि मान्छेहरू फर इक्जाम्पल कसै कसैको छोराले के काम गरिरहेछ भए how do you have the audacity to tell उसको छोरा द्याट तिमीले यो गर्दा रङ हो अनि यो गर भनेर।
उसको पनि त आफ्नो प्लान होला नि त, होइन? कसैले आएर तिमीलाई फर इक्जाम्पल कम्प्युटर साइन्स पढिरहेछ अनि they want pursue marketing, अनि लाइक बाबु तिमीले मार्केटिङ किन गरेको, कम्प्युटर्समा यस्तो स्कोप छ त, तिमीले त यो वेस्ट पो गर्यो आफ्नो डिग्री। ए बाबा मैले कुन चाहिँ डिग्री चुज गरेको, मैले कति जब खाइरहेछ, मैले कति तलब खाइरहेछ, किन यति चासो के, किन उनीहरूको खुल्दुली मच्छ होला नि त उसको आफ्नो प्लान्सहरू, होइन? People get so much caught up in कसको के भइरहेछ, not enough of म के गरिरहेको छु, म कहाँ अगाडि बढौँ, होइन? यो कलेक्टिभ इन्भाइरोमेन्टमा चाहिँ, यो collectivism environment where everybody is so हुन्छ नि फ्यामिली भनेर, I feel like त्यो एउटा सबैभन्दा ड्रब्याक हो that there are too many people giving a shit about your life के, which they should not get. Comparison in the wrong sense धेरै छ क्या यो सोसाइटीमा। It's never about म आफ्नो इन्कम कसरी बढाउने, म आफ्नो लाइफ सेल्फ कसरी गर्ने। It's like तल मान्छेहरूलाई चाहिँ कसरी म निचा देखाउने, मान्छेहरूलाई म कसरी तल तान्ने। It's like what the fuck. मेरो बाजेको एजको कोही रिलेटिभले मलाई ठमेलमा भेट्यो अरे, कोही साथीसँग केटीसँग भेट्यो अरे, होइन? मैले नमस्ते गर्नुको सट्टा मैले हेलो भन्छ नि भने, होइन? अब किनकि कहिलेकाहीँ कस्तो हुन्छ भने झट्ट भेट्दाखेरि like as long as I don't ignore you, I acknowledge you and say hi, I feel like that's good, होइन? त्यही हुन्छ नि नेक्स्ट ऊ टपिक के, नेक्स्ट हाम्रो ग्यादरिङको टपिक, तिम्रो छोरालाई त ठमेलमा देखेको थिएँ केटीसँग, होइन? त्यो पनि मलाई नमस्ते नभनेको हेलो रे, आमामामा यत्रो ठुलो टपिक के, ल होल उसको टपिकै त्यो। अनि बाजेको एजको रिलेटिभ्सहरूलाई तपाईँले किन कमाउनु नभएको, तपाईँको एजमा कति छ त कमाइ, होइन? तपाईँको छोरालाई यत्रो बिहा किन नगरिदिएको भनेर सोध्न थाल्यो भने कस्तो होला? Now I have gotten in their skin नि त। जस्ट because उनीहरू हामीभन्दा ठुलो भन्दैमा why do you have to respect those people who give shit to us भने के हुन्छ नि। If somebody is bullshitting you, stand up for yourself. मलाई चाहिँ के भन्छ, if I go thick, if I go head on with these people, now I am getting scolded by my family being like, you should not do that to your family. I'm like, कसैको तिमी खुसीमा गइरहेछ भए, कसैको तिमी सो कल्ड खुसीमा गइरहेछ भए, किनकि पार्टी भनेको it's like you expressing, oh I appreciate you guys, होइन? कसैले तिमीलाई अप्रिसिएट गरेर बोलाइरहेछ पार्टीमा भए, अथवा तिमी उनीहरूको पार्टीमा गइरहेछ भए, तिम्रो मुखभित्र जिपर किन लाग्दैन कि, होइन? तिमीसँग ओपिनियन्स छ, you're allowed to have those opinions, तर दिमागभित्र राख्नु नि, होइन? This mouth has a pause button inside your brain. तर no, people are like, I'm going to be the bitchiest person and then laugh it as a joke. मैले पैसा खर्च गरेर यही मान्छेहरूलाई फ्युचरमा आएर बोलाउनु पर्ने त भने कि। अनि I respect these people who don't have weddings नेपालमा, they go abroad and have their own life, होइन? मोस्ट अफ these people जो जो बाहिर गइरहेछ आफ्नो फ्यामिलीबाट टाढा जानलाई पनि जान्छ के। अनि मोर गट्स टु देम के, अनेस्टली भन्दा more guts to you guys that you guys want start a family outside of Nepal and not hear these bullshit of these people, होइन? अनि मैले बुझेको फ्यामिलीको डेफिनेसन भनेको चाहिँ if shit hits the fan, these are the people who are going to have your back, होइन? झगडा गरोस् नगरोस्, एउटा सेट फ्यामिलीमा झगडा होस् नहोस्, तर तिम्रो फ्यामिलीलाई कसै अरूहरूले औँला उठायो भने they're gonna have your back. That's family, that's the definition of family, होइन? तर मैले कस्तो मान्छेहरूलाई फ्यामिली मान्नुपर्ने रे, अथवा कस्तो मान्छेहरूलाई फार रिलेटिभ मान्नुपर्ने रे, अथवा कस्तो मान्छेहरूलाई आफ्नो मान्नुपर्ने भन्दा, जो मान्छेहरूले पाइहाल्यो भने छुरा घोपिहाल्छ, कुरालाई औरा दौरा गरेर कमेन्ट पास गरिहाल्छ, अनि मुखमा चाहिँ हाँस्या जस्तै गर्छ, चाहिने बेलामा कहिले आउँदैन। अनि त्यो मान्छेलाई, त्यस्तो मान्छेहरूलाई चाहिँ मैले आएर आफ्नो इभेन्ट्समा बोलाउनु पर्ने।
होइन? That's complete bullshit के। People don't understand the definition of family, the definition of being your own blood. हुन्छ नि। अब म रिबेल छु, मैले यस्तो डेफिनेसन भन्छ न, पिपल are going to मेरो फार साइडबाट के के कमेन्ट आउँछ भन्दाखेरि तैँले दुनियाँ बुझेका छैनस्। Well, fuck the world that I don't understand, होइन? किनकि यस्तो खालको दुनियाँ जुन चाहिँ छ नि, त्यो तिमीहरूलाई मुबारक के। अनेस्टली भन्नुपर्दा लाइक तिमीहरूलाई नै have it. I don't want it. Honestly, I don't want it. Because I would love to have a destination wedding which is outside Kathmandu, so that मैले को कोलाई बोलाउनु मात्रै पर्छ, जो people who actually care for me, who have my back अनि will be with me regardless of the circumstances. That's family. मेरो फ्रस्ट्रेसन, यो मेरो मात्रै फ्रस्ट्रेसन नभनेर हो कि मैले आम ग्यादरिङ मेरो कजन्सको फ्रस्ट्रेसन, मेरो people who care for me, I have talk to them how they feel. अनि यो बुढा बाजेको सिट एस कमेन्ट्स हुन्छ नि, उनीहरूलाई पच्दैन के, होइन? अनि यही मान्छेहरूलाई चाहिँ मुखैमा जवाब दियो भने चाहिँ नाउ यो भिलेन, यसको परवरिस त कस्तो नराम्रो हेर, यसरी बोल्छ आफ्नो ठुलोहरूसँग। किन नबोलोस्? तिमीले चाहिँ गएर उसको इन्सेक्युरिटिजमा कोट्याउने रे, अनि त्यही माटोको छिट्का आफ्नो मुखमा आउँदाखेरि तब चाहिँ अनि यसको क्यारेक्टर बिग्रियो भन्ने त्यो भन्न पाउँछ, होइन? यस्तो मलाई त कहिलेकाहीँ त it's unbelievable. मेरो एजमा कस्तो कस्तो मान्छेहरूले आएर मलाई के के भन्छ in functions, and which ultimately makes me not wanna go to these events. Like कसैले हेरिरहेको छ भए मेरो फ्यामिलीबाट, if I don't come to events, this is why, होइन? मेरो कसैले टलरेट गर्नु सक्ला, कसैले टलरेट गर्नु मन लाग्ला, तर यस्तो हुन्छ, एउटा आफू एउटा रेसमा दौडिरहेको हुन्छ कि, अनि when you have your peace of mind, आफ्नो एउटा शान्त दिमागलाई अरूहरूको चाहिँदैन जस्तो लाग्यो कि। No, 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 like don't get me wrong, मलाई कमेन्ट सेक्सनमा यस्तो यस्तो जे पायो त्यो कमेन्ट्सहरू आउँछ, I take it all in, होइन? It's not that I can't take in criticism or hate. I've been doing this for the past, I don't know, I can't even count, a decade भनौँ न। I have had shit comments, people in my DMs, हुन्छ नि, even threatening me. तर that does not bother me, होइन? तर कहिलेकाहीँ आफ्नो एउटा ऊ लाइन पनि त होला नि त, where, oh, if I have a choice that these people don't on me, I won't. म आउँदै आउँदिनँ, किन आउनु म, होइन? I have respect for these people who stand up against society, man. I swear to fucking God. तिमीले गएर कम मान्छेलाई बोलायो, the only your close ones. I'm so grateful that your parents actually हुन्छ नि support you on that. I swear to fucking God. Because I've seen people small circle राखेर राम्रो वेडिङहरू, राम्रो इभेन्ट्सहरू होस्ट गरिरहेछ, होइन? एकजना मान्छेले फर इक्जाम्पल तिम्रो बिजनेसमा कसैले आएर चोरी गर्यो अरे, तिमीले त्यो फेरि त्यही मान्छेलाई रिक्रुट गर्छौ होला? गर्दैनौ नि। सो कोही फ्यामिली रिलेटिभ्समा कसैले तिमीलाई छुरा हानिसकेपछि, if somebody betrayed you, if somebody is talking shit behind your back, why are you letting those people in again? For the sake of society, for the sake of you having a prestige. Like, I swear to God, I don't understand त्यो whole dynamics के। यो एउटा यहाँ एउटा यस्तो यो I'm just saying, ल म आफ्नो गुड साइड अफ सोसाइटी र गुड साइड अफ फ्यामिली पनि भन्छु। It's not that I only shit on these people, तर I feel like यस्तो मान्छेहरू चाहिँ needs to be addressed, and then people who stand up to these guys, I feel like that is important.
मैले देखेको छु क्या, मान्छेहरू कम सर्कल हुने अनि it's paid off for them. अनि मेरो कसैको पर्सपेक्टिभ हो यो, ल पर्सपेक्टिभ कस्तो छ भन्दाखेरि यो सोसाइटीमा मैले म को देखाएन भने होइन, मेरो छोराले अथवा छोरीले राम्रो केटी अथवा केटा बिहा गरेन भने म कहाँ राख्ने आफ्नो मुख, होइन? आमा बाउहरूले पनि यो बुझ्नुपर्ने कुरा हो कि तिम्रो छोरा र छोरीले कसैलाई बिहा गर्नु अथवा कसैलाई चुज गर्ने त्यो हिम्मत राखेको छ भए तिमीले अरूहरूको अगाडि आफ्नो छाती फुलाएर यही मेरो छोराले चाहिँ यो डिसिजन लिएको है भन्नु सक्नुपर्छ कि होइन? Because त्यो फलानाको त्यो आन्टीले बिहा गरेको होइन कि त्योसँग, त्यो बिहा गरेको तपाईँकै छोरा अथवा छोरीले बिहा गरेको त्यसलाई, होइन? सो ऊ बस्नुपर्ने होला नि त त्यो मान्छेसँग forever, not the uncle aunty छिमेकी फलानाको छोरो, होइन? So if somebody is making a decision, नेपालीमा भन्छु, कसैले डिसिजन लिइरहेछ भए that I want to marry this girl, किनकि यो केटीले मलाई यसरी सपोर्ट गरेछ, मलाई यसरी गरेको छ भए you will have to say yes. Why? Because that's तिम्रो छोराछोरीको डिसिजन। अनि I feel like प्यारेन्ट्सको हायरार्की अथवा प्रायोरिटीमा चाहिँ आफ्नो छोराछोरीको इन्ट्रेस्ट, आफ्नो छोराछोरीको डिसिजन्सहरू चाहिँ अगाडि राख्नुपर्छ। Because you can't control your छोराछोरीको decision. You can only prepare them to have those decisions or to take those right decisions. तिमीले तिम्रो छोराछोरीको लाइफ कन्ट्रोल गर्नु खोज्यो भने उनीहरूले तिमीमाथि घृणा गर्छ के लङ रनमा। Trust me, I've seen it. I've seen it with my own eyes. उनीहरूले रिजेन्ट गर्न थाल्छ। And hell, if you are a parent, you don't want that from a miles away. हुन्छ नि? And then त्यसपछि you cannot victimize yourself saying that मेरो छोराछोरीले त मलाई छोडेर गयो। If you make a hell environment for them, नर्क जस्तो वातावरण बनाइदियो भने त्यस्तै त्यस्तै आउटकम पनि आउँछ कि where you're gonna be alone, where तपाईँहरू चाहिँ एक्लै हुनुहुन्छ पछि गएर। If that's the fucking case, is it too much to ask आफ्नो छोराछोरीको डिसिजनलाई प्रायोरिटीमा राख्नु? सोसाइटीले के भन्छ that's secondary always. आफ्नो फ्यामिलीको वेलबिङ, आफ्नो छोराछोरीको wellbeing always has to be the upper thing. फलानाको छोराले यो त्यो गर्यो, मेरो छोराले यो गर्यो, आफूले रिजनिङ दिन सक्नु पऱ्यो नि त। कसैकोले यति कमायो ठिक छ, तर why do you have to come home and say that to your son or say that to your daughter? Comparison भनेको त आफूले आफूसँग गर्ने होइन। त्यो कम्पेरिजन मेन्टालिटी राख्यो भने त कसरी बाँच्न दिन्छौ त यार आफ्नो छोराछोरीलाई? तिमीले त प्रिपेयर पो गरिदिने हो त तिम्रो छोराछोरीलाई, होइन? तिम्रो बेस्ट कसरी उसले आफ्नो क्रिटिकल थिङ्किङ गरेर आफ्नो पार्टनर चुन्छ, कसरी उसले आफ्नो फाइनेन्सेसहरू गर्छ, तिमीले भनेको त सिकाउने हो। तिमीले उसलाई पाएको छौ त्यो भन्दैमा तिम्रो घर जग्गा जस्तो त होइन नि त तिमीले हक जमाउन मिल्ने। लास्टमा आएर उसको डिसिजन ऊ जसरी आउटकम गर्छ, तिमीले धेरै गरे उसलाई प्रेप गर्छ फर the outer world. अनि जस्तो आउटकम आउँछ आउटकम आउँछ, होइन? I'm proud to say that मलाई राम्रोसित ममले उ गर्नुभएको छ, हुर्काउनु भएको छ, होइन? मोरल्स, यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन, होइन? This is the right decision, this This is where you have to do your things. But I feel like त्यतिसम्मै हो क्या, that's the most you can do. हलेलेले गरेर सिल्भर स्पुन गरेर राख्यो भने that's going to counter, like fire back at you by a mile. अनि this comes with so much passion, होइन? These words come with so much passion because I genuinely have seen the consequences के। Trust me, I've seen consequences. I've seen how people turn out and what they do. होइन? And the best thing I can do with my platform, अथवा मैले मेरो प्लेटफर्मबाट के गर्न सक्छु भनेको वार्न गर्न सक्छु। कसैले लाइक यो भिडियो कसैले कसैलाई पठाइदियो भने मेबी उनीहरूको आँखा खोल्ला, होइन? I'm willing to be the bitter person just so that त्यो अर्को साइडमा जो प्यारेन्ट बसिरहेछ उहाँले चाहिँ सुनोस् कि जति जति तिमीले आफ्नो छोराछोरीलाई कन्ट्रोल गर्न खोज्छौ त्यति त्यति ऊ टाढिँदै टाढिँदै जान्छ तिम्रो जिन्दगीबाट। कोही पनि छोराछोरीलाई तिमीले जति जति कन्ट्रोल गर्न खोज्छ त्यति त्यति उसले तिमीसँग कुराहरू लुकाउँछ। अनि जति जति कुराहरू लुकाउँछ, if some shit happens, you're not gonna tell you. हुन्छ नि, हुँदा हुँदा यस्तोसम्म हुन्छ कि your whole identity is based on lies. तिम्रो होल रिलेसनसिप झुटमा अगाडि बढ्छ, if that's the perfect way to say this. होइन, तर मैले एउटा कुरा चाहिँ बुझेँ कि you have to stand up for yourself. कसम, मेरो एजको मान्छेहरू, मभन्दा फुच्चाफुच्चीहरू, मभन्दा अलिकति ठुलो दाइदिदीहरू एउटा वनमा बसेर उनीहरूको कुरा सुनिराख्यो भने चाहिँ जस्टिस दिँदैन रहेछ कि। Whatever they say, you यतिसम्म करेज हुनु पऱ्यो कि फक you भन्ने करेज हुनु पर्दो रहेछ क्या। Because तिम्रो वन्स you mature तिम्रो बुलसिट मिटर हुनुपर्ने रहेछ क्या। सो यो मान्छेले यस्तो भनिरहेछ, यसले त मलाई म्यानिपुलेट गर्न खोजिरहेछ, फक you. यसले मेरो पछाडि पिठ पछि कुरा गरिरहेछ, no, I don't wanna deal with him, fuck you, होइन? सो त्यो स्किल भएन भने चाहिँ you gonna struggle, kid you not. किनकि I come from a background or I come from a belief of giving, being generous, being kind to people. ए होइन होला नि त, benefit of the doubt दिने होइन होला नि त, ऊ जस्तो छ नि त। सो म जस्तो मान्छे, speaking from experience, has to have a bullshit meter, होइन? सो होइन, यो मैले भनेको यो भिडियोमा जति मिनटको भनेको यो आउट अफ the blues भने होइन क्या, वर्षौँ वर्षौँदेखि भोकेर भित्र राखेर प्रोसेस गरेर भोकेर फेरि तिनीहरूलाई मुखमुखै लागेर निस्केर अनि भन्दैछु क्या, होइन? Even though I'm just 22 now होइन, अन्डरस्ट्यान्ड that यो मान्छेहरूले कुन कुन बेलादेखि किचकिच गरेर होला क्या यस्तो कुरामा। I vividly remember बच्चा हुँदाखेरि घरको के फङ्सनको लागि बोलाएको थियो, एन्ड the relative goes, किनकि त्यति बेला प्यासन थियो कि मलाई साँच्चै नै बाहिर जानु पढ्नु मन थियो, होइन? कसैले मलाई उ गर्छ भने मलाई अझै पनि पढ्न जानु मन छ। I don't wanna be stuck in one single country, kid you not. तर कुरो के हो भन्दाखेरि एकजना रिलेटिभ आउनुभएको थियो, हामीले इन्भाइट गरेको है हाम्रो एउटा इभेन्टमा। अनि ब्रो सेज के पढ्छौ त भन्यो कि उसले। अनि मैले एमबिए होला भने। अनि उसले मलाई के भन्यो थाहा छ? हिज लाइक एमबिए पढ्नु छ भए त नेपालमै बस्या हुन्छ नि, बाहिर किन जानु पर्यो? तिम्रो ड्याडी पनि अन्टरप्रेनर, तिमी पनि अन्टरप्रेनर, होइन? त्यस्तोको लागि पनि, त्यस्तो पढ्नको लागि पनि बाहिर जानुपर्छ।
खुट्टादेखि माथिसम्म रिस उठ्यो क्या मलाई। म पोलिटिकल साइन्स पढोस्, म अन्टरप्रिनरसिप पढोस्, म हुन्छ नि इन्जिनियरिङ पढोस्, what gives you the audacity to be like त यो होइन यो पढ, त यो कोर्सको लागि त नेपाल नै ठिक नै। अलि उसले I don't know उसले के सेन्सले भनेको, तर मलाई कस्तो लाइक हुन्छ नि, एमबिए पढ्ने त कामै छैन, त किन बाहिर गएर पढ्छस् भने जस्तै फिलिङ आयो कि उसको भाइब गर्दाखेरि। उसको खल्तीबाट निस्किएर होइन पैसा, होइन। सो लाइक पर्सपेक्टिभ दिन्छु क्या, मेरो घरमा केही राम्रो कुरा भइरहेछ, मैले उसलाई बोलाइरहेछ फर that event, अनि म उसकै सुनिरहेको छु कि ए यार यो मान्छेले त बाहिर पढ्नु नजा है, यहीँ पढ, किनकि जुन चाहिँ त डिग्री गर्न लाग्छस् त्यो त बाहिर पढ्ने लायक छैन। त्यो कमेन्ट आएर मलाई भन्ने, the audacity. अनि मेरो फ्यामिलीले के भन्छ, यस्तो मान्छेहरूलाई हाँसेर बोलिदिनु पर्ने। किन हाँसेर बोलिदिनु पर्ने? किन मुखमुखै लाग्न नहुने? आफ्नो पनि त केही सेल्फ एस्टिम छ होइन, आफ्नो पनि त एउटा गोल्सहरू छ, भिजन आफ्नो पनि छ, आफ्नो जिन्दगी कसरी बाँच्छु भनेर होइन। Having dignity and living with dignity is quite hard. I kid you not. होइन? You'll have to sacrifice a lot if you want to live with dignity. But that is your peace, that is your self. होइन? I'd rather be man with morals, man with dignity. होइन? Having my stance. मलाई मेरो पछाडि दुईजना तिनजना मान्छे भए पनि पुग्छ। एटलिस्ट थाहा त पाओस् त्यो तिनजनाले केही भइहाल्यो भने होइन, मेरो पछाडि रहेछ नि त, आमा बाउ मात्रै भए पनि। तर कतिजना आमा बाउले सोसाइटीको पक्ष लिइदिन्छ कि, सोसाइटीमा त यस्तो हुँदो रहेछ नि त, तैँले नि यस्तो गर्नुपर्ने रहेछ नि त, त्यहाँ चाहिँ त दुख्ने हो कि धेरैजनाकोमा, मेरो मात्रै होइन। सो हाम्रो कल्चर जति रिच छ नि त्यति टक्सिक छ कि, साँच्ची भनेको। अनि यो बारेमा कसैले कुरा गरेर देखाएको छैन मैले, नोप, नेभर, नन। अब त हाम्रो जेनेरेसन हो, हामीले हाम्रो स्ट्यान्स लिनु पऱ्यो नि। हामीले हाम्रै स्ट्यान्स लिएन भने हामी पछि आउने जेनेरेसनले चाहिँ के गर्ला त, होइन? सो प्लिज यो भिडियोबाट मलाई एउटा रिक्वेस्ट गर्न सक्छ भए, कोही प्यारेन्टले हेरिरहेछ भए, आफ्नो छोराको र आफ्नो फ्यामिलीको स्ट्यान्स पहिला लिने हो कि, आफ्नो छोराको वेलबिङ, आफ्नो सबैको वेलबिङ अगाडि राख्नु पऱ्यो, आफ्नो घर सबै ठिक हुनु पऱ्यो, and then you can care about the society, होइन? आफ्नो घरै क्रिपल्ड छ, आफ्नो छोराछोरी नै क्रिपल्ड छ, अनि बाहिर मात्रै समाजसेवा गर्न गएर होइन, कुन चाहिँ नोबल म्यान भयो अरे तिमी, कुन चाहिँ नोबल म्यान हुन्छौ, होइन? किनकि फर्स्ट मुख घरमा उठ्दाखेरि देख्ने भनेको त आफ्नै फ्यामिली मेम्बर्स हो नि त, होइन? घर आउने, if you have a long day, घर आउने पनि त आफ्नै फ्यामिलीमा होला नि त। सो त्यो फ्यामिलीलाई नै पहिला कन्स्ट्रक्सन गरे जस्तै इट्टा माथि इट्टा, इट्टा माथि इट्टा हालेर बलियो पारिसकेपछि बल्ल you can care about the rest of the fucking world. Don't be selfish about it, साँच्ची। अनि कतिजनाले सोच्ला के भन्छ, जसले पनि गरिहाल्छ नि, आफ्नो फ्यामिली भनेको अगाडि राखिहाल्छ नि। No, there people will put society above their family. आफ्नो पर्सेप्सनलाई, आफ्नो अहङ्कारको लागि, आफ्नो आफ्नो पर्सेप्सन टु बी गुड, आफ्नो इमेजलाई, a lot of people will do a lot of things. Family crippled भयो भने what they'll do is being like, oh, I have this lovely family and I'm going to help you. I'm going to give you money. तर आफ्नो घरमा फ्यामिलीमा दिएर हुँदैन नि त कति बेला त, होइन? सो त्यस्तो चाहिँ नगरौँ, किनकि मनै हो क्या लास्टमा। तिमीले आफ्नो फ्यामिलीलाई मन पराएर त्यो मन अगाडि राख्न सकेनौ भने what's the point of you being a man or a woman, man? What kind of morals, what kind of ideologies do you have if you cannot stand up for your family when the world is turning their back on you? Personally, I don't want people turning their backs on me. If they do, fuck you. Like, they're out. म उनीहरूलाई फेरि गएर तानेर अँ हजुर I, that does not happen. So in these couple of years, होइन, मैले धेरै मान्छेहरूलाई कट अफ गरेछु, तर मेरो day ones are the day ones के, जसलाई I can just call up and being like, bro, यस्तो हुँदैछ जिन्दगी, can we catch up for a drink, can we catch up for a session? अनि उनीहरूको सिचुएसन त्यही हुँदाखेरि I do the same. Okay, तिम्रो जिन्दगीमा यस्तो भइरहेछ, okay, let's have lunch, let's have dinner. And these are the people that I want to have on my wedding day. Because मलाई थाहा छ उनीहरू मसँग थिक एन्ड थिनमा मसँग थियो। I can count on them. मलाई त्यो मुखको लागि मात्रै फ्यामिली भनेर काम छैन। जस्ट because मेरो नामको पछाडि एउटा सरनेम छ अनि तिम्रो पनि त्यही छ भन्दैमा we're not family. साँच्ची। जस्ट because हाम्रो ब्लड लाइनमा सेम ब्लड रन गर्छ भन्दैमा we're not family. तिमी if you have been through my thick and thin, मेरो जिन्दगीको गाह्रो र रमाइलो दिनमा तिमी थियौ है, that's family. Those are the people I want in my deathbed. Those are the people I would want in my happiness. And it's very hard to find people who don't get jealous of you. कसैलाई तिमीले गुड न्युज सेयर गर्न गइरहेछ भने पनि यस्तो मान्छेहरू पनि पाउँछ कि तिम्रो गुड न्युज सुन्न नसक्ने क्षमता भएको, डाहा हुने। किनकि it's always nice to some, कसैले it's always nice that ए यो मान्छेले प्रगति गर्दैछ, तर जब त्यो प्रगति तिमीभन्दा माथि पुग्छ नि तब जेलेसी हुन्छ कि। तर त्यो बेलामा पनि कसैले जेलेस नभएको तिमीलाई आएर चाहिँ कङ्ग्रेचुलेसन्स म्यान हुन्छ नि, you've done a great job, मनबाट मनबाट भन्न सक्यो भने तब बल्ल that's your person, त्यो मान्छेलाई हो तिमीले बोलाउने जसमा पनि। अनि यो मान्छेहरूले क्रेडिट लिन्न चाहन्न उनीहरूले, because the only thing they want is उनीहरूको सिचुएसनमा पनि तिमीले सेम गरिदियोस्। सो या ल, I just कतिजनाले ए रिलेटिभ्सले कति ब्यास गर्छस् यहाँ त्यहाँ, म राम्रो राम्रो पनि भनिदिउँला कुनै कुनै, होइन। फ्रेन्ड्स एन्ड फ्यामिली राम्रो हो। मैले पर्सपेक्टिभ डेभल्स एडभोकेट खेलेर के एउटा प्राउड मोमेन्ट हुन्छ भन्दा यो त हाम्रो कल्चर हो यार, सबैजना अलाइक नै हुँदो रहेछ। अनि समवाट एउटा प्रेस्टिज हुन्छ कल्चर भयो भने, राम्रो मान्छेहरू भयो भने, त्यो राम्रो मान्छेको सङ्गठन भयो भने, on doing certain things that is culture. त्यो कल्चर अरूहरूको अगाडि देखाउनु एकदम that's very prestigious, होइन। That is a good side of having family, having far relatives, having people around you, having similar people around you. That is why नेवारहरूको छुट्टै एउटा कम्युनिटी छ। हामी we're very proud of the depth we have.
हाम्रो रीतिथिति, हाम्रो खाना, हाम्रो भाषा, that's the good part of having people around you. That's the good part of having a good society. Because community is built. Community भनेको बनाएको नै एक अर्काको हेल्प गर्नलाई हो, होइन? किनकि हाम्रोमा कहिले पनि कसैलाई छोडेर जानु हुँदैन, एक अर्कालाई तानेर लिएर जानुपर्छ। त्यो मेन्टालिटी पनि देखेको छु मैले। So that's the beauty of community and culture. तर त्यसकै निसमा चाहिँ मैले यसको हुन्छ नि एउटा स्पेसिफिक प्रब्लम्सहरू भनेर आयो, जे चाहिँ एड्रेस गर्नुपर्छ। कम्युनिटीको त छुट्टै छ नि, होइन? Because if you are like me, if you are a Newar, you'll always be proud of who you are. But other than that, if you can rebel, talk about yourself, think about yourself, and educate the people around you for the right reasons, life is set. And once again, I have so much respect for the people जसले चाहिँ यहाँ आफ्नो फ्यामिली त्यागेर चाहिँ बाहिर गएको, फ्यामिली एज इन रिलेटिभ्स, होइन? किनकि उनीहरूलाई चाहिँ के भयो भन्दाखेरि मैले त सहन सक्दिनँ यिनीहरूलाई, म बरु आफ्नै दममा बाहिर गएर केही गर्न जान्छु। More hats off to you, because I have a very capitalistic view on the world, होइन? जसमा चाहिँ हुन्छ नि तैँले बोकेको कन्सिक्वेन्सेसहरू चाहिँ तैँले आफै आफ्नोलाई आफ्नो माथि राखेको है भनेर रिमाइन्ड गर्नु चाहिँ एकदम मनपर्छ मलाई। किनकि त्यो जस्तो छिटो आइडियोलोजी टु ग्रो केही पनि छैन, होइन? अनि मेरो भ्युज, मेरो सबै भनेको क्यापिटलिजम, कोर एट हार्ट क्यापिटलिजमै हो। Maybe because I have more individualistic personalities, होइन? अनि एउटा सेन्स अफ गर्छु, किनकि मैले जो जोसँग गर्छु भन्ने मान्छेहरूसँग यति धेरै इन्टरभ्यू लिएको छु नि, सेम आइडियोलोजिज। किनकि आफ्नो व्यथा, आफ्नो ग्रेभ खोज्नु भनेको आफैले हो क्या। Nobody is gonna do it for you. All losses are losses in your head until you die रे। Which is like, fuck, man. Fucking true. Fucking true. Because if you give up here, then only you give up. If you don't give up there, you're unbeatable. हुन्छ नि? Because हुन्छ नि, nobody's gonna put food on your table. First time जिन्दगीमा जब गरेको, फर्स्ट टाइम त्यो पैसा कमाएको, आफ्नो देखभालको लागि, आफ्नो फ्रिडमको लागि। That was so beautiful, man. Kid you not. किनकि एउटा सेट एजसम्म चाहिँ यो किन्नु हुँदैन, त्यो किन्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, तर आफ्नो पैसा आइसकेपछि नि आफूले नै डिसिसन्स गर्छौ नि, कसम त्यो जस्तो मिठो कुरा अडल्टहुडको केही छैन। एज लङ एज अनेस्टली मान्छेहरूले भन्छ अडल्टहुड is so, बच्चा बेलामा यस्तो खतरा जिन्दगी थियो, थिएन यार। अडल्ट भएर त बल्ल आफूले कमाउनु सकिरहेछौ, आफ्नो बलमा आफै रेस्पोन्सिबिलिटिजहरू तिमीले बोक्न सकिरहेछौ यार। अनि then तिमीलाई कसैले रोकटोक गर्ने मान्छे कोही पनि छैन, it's just you, होइन? अनि छन् मान्छेहरू नोच्न जाने मान्छेहरू पनि जग्गा जमिनको लागि, देखेको छु मैले, होइन? हरेक दिन घरमा जग्गा जमिनको लागि झगडा हुने, अंशबन्ड पनि नगर्ने रे, होइन? त्यस्तो सिचुएसनहरूमा चाहिँ जे आफ्नो भाग हो त्यसको लागि चाहिँ लड भन्छु, तर जे आफ्नो भाग होइन हुन्छ नि, if it's suppose to be equally divided, make that हुन्छ नि, let yourself out of that. किनकि आफ्नो दममा कमाउनु होइन, तिम्रो हक त तिमीले पाउनुलाई त तिमी फाइट गर भन्छु, तर जे कुरा आफ्नो हातमा होइन, अरूहरूको त्यो लोभले म यो नि खाइदिन्छु त्यो नि खाइदिन्छु भनेर अगाडि बढ्ने मान्छेहरू चाहिँ I don't know कसरी how you gonna live your life. तिमीले आफ्नो बच्चा बच्चीहरूलाई के मोडल्स दिन्छौ थाहा छैन, तर always build on your own, आफ्नै दममा बिल्ड गर्ने भन्छ नि, you do that. And then yeah man, I feel like if you stay longer in a path, luck will find you. होइन, that's it. And I don't want to extend this podcast. Thank you so much for listening. I had my heart out on this podcast. I hope this podcast reaches to masses. I know, maybe title it what, man. I don't even know what to title this shit. But thank you so much for watching. And if you want these podcasts more, shoot me a text or comment. म बुझ्छु तपाईहरुले यो पडकास्ट मन परायो है त। Thank you so much.